बहिनी जय मसीह।
जय मसीह।
तपाईँको नाम बताइदिनुहोस् त।
मेरो नाम सेतुमाया गुरुङ।
घर कहाँ नि तपाईँको?
घर देउराली, यो ठुलमामको देउराली भन्ने ठाउँमा।
हजुर, अनि परिवारमा को को छन् हजुरको?
परिवारमा दुईटा बाबु अनि एउटा नानी अनि नाता नातिनी दुईटा अनि छोरीबुहारी।
हजुर, अनि सबै विश्वासी हजुरको परिवारमा?
सबै विश्वासी भन्दा कान्छो छोरा चाहिँ ग्रहण गर्नु गर्यो।
हजुर।
अनि ठुलो बाबु हामी आमा छोरी अनि ठुलो छोरा र बाबु हामी बच्ची मिलेको हो।
ए।
चारजना चाहिँ। अनि ठुलो बाबु सानो मात्रै ग्रहण गरेको, चाहिँ राम्रो विश्वास गरेको छैन।
ए हजुर, पहिलो विश्वासी चाहिँ को हो हजुरको परिवारमा?
पहिलो विश्वासी म हो।
ए हजुर नै हो। खास किन विश्वास गर्नुभएको नि, किन चर्च आउनुभएको नि?
खास विश्वास किन गरेँ भने अब यो संसारको भाषाहरू हेर्दाखेरि मलाई केही पनि मन परेन गुरुबा। अनि त्यो मन नपरेको भएर अनि मलाई अनि जुन कुरा सजिलो छ त्यही कुरो मैले पहिल्यै दिन भन्थेँ। अब अरूले चाहिँ भन्थ्यो विदेशी विदेशी धर्म भन्थ्यो। अनि विदेशी धर्म भन्ने के रहेछ भन्ने कुराले अनि त्यसो मैले विश्वास गरेँ होइन। अनि विश्वास गर्दाखेरि त धर्म भनेको कुरो विदेशी र स्वदेशी होइन चाहिँ एउटा हाम्रो मन परिवर्तन गर्ने चाहिँ होइन। अनि त्यसमा परिवर्तन मात्रै रहेछ, मलाई अनि त्यसमा राम्रो लाग्यो अनि विश्वास गरेँ मैले। अनि विश्वास गर्दाखेरि अनि मलाई यसमै ठिक जस्तो लाग्यो। अरू यो संसारको कुराहरू हेर्दाखेरि त अहिले चाहिँ मलाई कस्तो कस्तो पछुतो लाग्थ्यो, पहिला किन हिँडेको रहेछ त्यो बाटो नचिनेर हामी त्यसमा भुल्यो होइन, त्यसमा हिँडिराखेँ। अनि अहिले चाहिँ मलाई यही राम्रो लाग्छ नि, अरूलाई मैले प्रचार गर्ने जान्थेन, ल हामी यसमै जीवन रहेछ भन्ने कुरो हुन्छ, मैले सबैजना भन्छु। अनि घर परिवारमा नि अनि हाम्रो पहिलोचोटि मैले प्रचार गर्ने बेला 45 जना थियो हाम्रो। अनि पछि अनि त्यहाँपछि सबैजनाले भने ए विदेशी धर्म माने अनि आफूले के अरे डलर पायो भनेर अनि अरूलाई पनि यसरी डलर खान ल हामी विश्वास गर्नु नि त, डलर सबैले बाँडे खाऊँ ल भने मैले। अनि फेरि के भने अनि यो धर्म भनेको कुरो सबै एउटै होइन भन्छ सबैजनाले। एउटै हो भने तपाईँहरूले किन हाम्रो विरोध गर्नुभएको त भने मैले है। अनि त्यसो भन्दाखेरि अनि तपाईँहरूले मासु खानुहुन्छ अनि रगत खानुहुन्छ, मासु र रगत एउटै होइन र भन्थ्यो क्या। र मासु र रगत एउटै हो भने अब तिम्रो आमा, मैले पत्ता गर्ने भने तपाईँको आमा पनि छोरी मान्छे अनि तपाईँको बुढी पनि छोरी मान्छे एउटै भनेर छुट्याउन सक्छ तपाईँले भन्दाखेरि त्यो मान्छेहरू बोल्न सकेन कि। अनि प्रभुलाई धन्यवाद छ मलाई अगुवाई गर्नुभएको लागि। अनि त्यसरी हामीले त्यसो गर्दा अनि 45 जना विश्वासी थियो। अनि पछि चाहिँ हामी कोही चितवनतिर कोही चाहिँ इन्डियातिर सबै टाढा भयो। अब गाउँको भयो हाम्रो चर्च चाहिँ। अनि हिँड्न अप्ठ्यारो भएको भएर अनि त्यहाँबाट उहाँहरू चाहिँ आउनु भएन। अनि अहिले चाहिँ चर्चमा थोरैजना छ हामी। पहिला चाहिँ अब चर्चमा अगुवाई गरेर म कति 8 दिनसम्म चौकीमा बस्यो। अब ठिक छ, प्रभुलाई धन्यवाद छ।
किन चौकीमा?
मैले हजुर।
किन?
डलर खायो भने चर्च बनाउँदा बनाउँदै चर्च पनि चर्चको टोयलेट बाथरुम नबनाइकन चर्चमा त्यो प्रचार गर्ने थिएन। अनि त्यहाँपछि परीक्षाको नि त हामीलाई। अनि मलाई कति 34।
ए भनेपछि त्यो चर्चको सुरुमा हजुर नै अगुवा हुनुहुन्थ्यो, मुख्य अगुवा।
हजुर हजुर हजुर।
अनि हजुरले पैसा खायो भनेर अरूले आरोप लगाएर थुनिदिए।
थुनेको चाहिँ होइन, मलाई चौकीमा लगेर आमा पार्टी बाउ पार्टी आमा पार्टी बाउ पार्टी कला पार्टी चाहिँ हाम्रो गाउँमा त्यसै गरेर विरोध गरे होइन।
ए हजुर।
अनि तिनजना त्यसरी अनि गाउँबाट भाडा परमा ऐँचो पन्चो सरसफा त्यसोबाट विरोध गरेर मलाई त्यसोबाट बाहिर गरे होइन, बाहिर गरे। अनि त्यहाँबाट भएन फेरि चर्चमा गएर त्यस्तो भयो भने फेरि चौकी लग्यो। चौकी पनि 8 दिनसम्म त्यसरी बस्यो। मैले न खाना खायो, त्यही बेला छोरी सुत्केरी थियो। अनि त्यस्तो बनाएँ। त्यसो गरेर पनि मैले चर्च अनि मान्छेहरूले चर्च छोड्नुहोस् भनेर के। अनि तर अनि सबै गाउँको मान्छेले सबैले के भने तैँले चर्च छोड्छस् कि तेरो 12 भाइ छोड्छस् भन्थ्यो होइन। तर म 12 भाइ छोड्छु, म चर्च चाहिँ छोड्दिनँ भन्थ्यो। म प्रभुलाई मैले प्रभु मैले अब तपाईँले मैले विश्वास गर्छु तपाईँ र मेरो बाटो, तपाईँ नै मेरो जीवन भनेर मैले परमेश्वरलाई छोड्न सकिनँ, त्याग्न सकिनँ। मैले परमेश्वरमा अघि बढेँ। अनि मैले अघि बढेँ, चर्च पनि बनाएँ। अनि त्यसरी उता चौकी गएर 24,000 पैसा तिर्न पर्ने त्यो महाभारतीले सबैले के के भनेर अनि चौकीमा लानेखेर 24,000 पैसा तिरेर 24,000 म छैन दिनभरि कमाएर बेलुका खानु पैसा 24,000 दिनु सक्दिनँ भनेर अनि त्यहाँपछि 17,000 दियो, 7,000 पनि दिएन। अनि त्यहाँ चाहिँ अहिले चर्च बनिसक्यो। अनि पोहोर भदौमा चाहिँ उहाँ गुरुबार मैले पढाइ लेखाइ छैन मेरो चाहिँ। अनि लेख पढाइ नभएर उहाँलाई तपाईँहरू विश्वास गर्नु, तपाईँहरूले लेखाइ पढाइ छ, म लेख पढाइ नभएर होला भन्नु त प्रभुले बिस्तारै बिस्तारै सिकाउनुहुन्छ भन्नुहुन्छ। मैले फेरि मेरो श्रीमान पनि मुख पनि बोल्नुहुन्न, मैले कान पनि सुन्नुहुन्न।
ए
अनि बाबुहरू उनीहरूले बाटो टाटो भएर प्रभुमा अगाडि बढ्थ्यो कि भनेको अनि उनीहरू पनि प्रभुमा अगाडि बढेन। अनि पढिसकेपछि ठुलो बाबु पनि विदेशमा गयो, मलेसिया गयो। अनि ठुलो बाबु मलेसिया गएर 7 7 वर्ष 8 वर्षमा घर आएँ। अनि फेरि त्यहाँपछि काम छोडेर गएँ। अनि उनीहरूले प्रभुको सेवामा लागेन। अनि त्यो पैसा कमाउनेमा हिँडेँ। अनि म त्यस्तो भएँ नि, बाबा नि उसको बाबा मुख नबोल्ने कान नसुन्ने भएको भएर हामीले अनि त्यसरी बुढाबुढी चाहिँ हामी अहिले चर्चमै छौँ गुरुबा। अनि तपाईँहरूले नि यसो प्रार्थना सहयोग गरिदिनु होला। उहाँले अब पहिलेभन्दा त धेरै बोल्नुभएको छ।
ए
हामी आनन्द वन भन्ने ठाउँ गएको थियौँ काठमाडौँमा।
अँ
काठमाडौँको गुरुबा इन्द्र बस्ने गुरुबा उहाँले लानुभएको हामीलाई चाहिँ त्यो आनन्द भन्ने ठाउँमा। अनि उहाँलाई पवित्र आत्मा आएको रहेछ उहाँलाई चाहिँ। अनि त्यही बेलामा कान सुनेर उहाँले चाहिँ अब त्यही बेला उहाँले डर भएर प्रार्थना त्यति बसेर प्रार्थना गर्नुभएको उहाँले अगुवाई हुन्थ्यो धेरै नै है।
अँ ए अँ
अनि त्यो भएको भएर अनि उहाँलाई त्यसरी भएर फेरि घरमा पनि आउँथेन। राति 12 बजेको बेलामा उहाँलाई त्यसरी पवित्र आत्मा आउँथेन, कान एकदम हामी जसरी बोल्न कान सुन्नुभएको अरे उहाँले सेतो बुढो मान्छे आएको भएर यसरी मलाई बोलाएको भन्नुहुन्छ।
अँ
अनि मैले सुनेको भए म उठेर राति त्यसरी प्रार्थना गर्दै भोलिपल्ट प्रार्थना गरेँ। अनि त्यही नै पहिलाभन्दा त धेरै बोल्नुहुन्छ, पहिला त त्यति साह्रो बोल्नुहुन्थेन।
ए अँ भनेर कान पटक्कै नसुन्ने मान्छे प्रार्थना गरेपछि पवित्र आत्मा आउनु भएपछि उहाँ कान सुन्नुभयो र बोल्न पनि सक्नुभयो होइन?
आजभोलि त नानी बाबु सबै। हजुर हजुर पहिलाभन्दा अहिले कान पनि सुन्ने। अनि त्यसपछि मुख चाहिँ बोल्दैन। मलाई बिहा गर्न माग्दाखेरि नै हातको भाउ लगाएर माग्नु त्यहाँ बोल्ने चाल भएन भएर अनि त्यहाँपछि माग्नु जानुभयो कि 8 दिन 9 दिन लगाएर ल्याउनु भएको मलाई। अनि त्यहाँ उहाँले फोन गरेर अब फोन पनि चल्थेन।
ए अँ
अनि हाम्रो त्यसरी बिहा भयो। बिहा भएपछि अनि छोरी भयो। अनि त्यसपछि अहिलेसम्म बसिरहेको थियो। सबैजनाले भन्थ्यो लो यता लाटोसित नबस्ने भन्थ्यो कि मलाई सबैजनाले।
अँ
अनि लाटो भयो भने बाटो पनि मेरो बाबु मम्मी इज्जत जस्तो के छ ठुलो भनेर मैले अनि त्यसरी दायाँ बायाँ लाग्ने।
हो नि।
अनि प्रभुमा पनि सबैजनाले मलाई यस्तो उस्तो विरोध गरेर मलाई के अरे गाउँबाट भाडापरमा अनि अन्च भन्छ सहर बिरामीमा हामीलाई सबैमा हामीलाई त्यसरी हामीलाई त्यागे होइन। अनि त्यसरी गरेर नि अनि त्यसरी हामीले त्यसरी प्रभुमा अगाडि बढ्यो। अनि हामीले प्रभुलाई छोडेन। अनि भैँसी काटेर मासु दसैँ मासु खान्छ भनेर त्यो बलि गर्नु त्यो जुन जमरा चढाउँछ नि त्यो गरेर भैँसी पूजा गर्न थाल्यो।
अँ
अनि त्यसपछि हामीले एउटा भैँसी सिँगे ल्याएर काट्यो गुरुबा।
ए
एउटा भैँसी सिँगेर 6 महिना लगाएर खानु लाग्यो। हामीले 6 महिना लगाएर खायो एउटा भैँसी एउटा घर मात्रै। प्रभुलाई धन्यवाद छ। अनि हामी त्यसमा पनि निराश होइन, छचालाई निराश भएन। प्रभुले हेर्नुहुन्छ हामीलाई सुरु दिन अन्तिमसम्म। प्रभुले आजको दिन संसारमा मात्रै होइन भोलिको दिनसम्म पनि हाम्रो प्रभुले हेर्नुहुन्छ भन्ने आशा छ अहिलेसम्मको। हामी यता उता दायाँ बायाँ भएको छैन, प्रभुको विश्वास छ अहिलेसम्म। हामी सधैँभरि प्रभुको मार्गमा हिँड्न सकेको होस् भनेर म त्यही भन्छु गुरुबा। अनि तपाईँले पनि प्रार्थना गरिदिनु, यही हो मेरो चाहिँ।
हुन्छ हुन्छ। अब तपाईँको प्रार्थनाको विषय भनेको अगाडि बढ्न सकौँ होइन मण्डलीलाई।
हजुर, हामी मण्डलीमा कहिले 7 जना कहिले 8 जना हुन्छ गुरुबा।
अहिले कतिजना छन् मण्डलीमा? ए
वहीँ गुरुबा गुरुआमालाई चलाउनुहुन्छ, सधैँ होइन।
ए ए अनि सुसमाचार पनि सुनाउनुहुन्छ होला?
सुसमाचार पत्र गर्न पहिले हिँड्थ्यो नि, अहिले पनि हिँड्दै थियो हामी। अब गुरुआमा 2 महिना हो त काठमाडौँ जानुभयो तालिममा।
हजुर।
अनि त्यहाँ चाहिँ गएन हामी है, गएन।
ए
अब जाने भनेर अब यो सबै खेतबारीको कामहरू छ, सबैजना कामको व्यस्त भएर हामी जान सकेको छैन।
अँ हजुर।
अब हिँड्ने गुरु हामी त्यो सुसमाचार पत्र पहिले पहिले त पत्रमा हिँडेको हामी उहाँ ठुलो काभ्रे सानो काभ्रे जतिसुकै हिँडेको त्यहाँ मण्डली बनिसक्यो, सबै स्थापना भइसक्यो।
ए
मलाई तपाईँले बिर्साएको आउनु पऱ्यो नि बहिनी खै एकपल्ट नआउनु तपाईँहरू भनेर आउने हो। अब तपाईँहरू सङ्गति गर्दै गर्नु आइहाल्छु म भनेको। म सङ्कटकालमा चाहिँ बेसी गएको गुरुबा त्यहाँ माथि छ धेरै ट्यासहरू बाँडेर बेलुका
तपाईँले सुसमाचार सुनाएकोहरूले मण्डली स्थापना गरेका छन् है?
भइसक्यो। बेलुका 10 बजी भातदेखि हामी 12 बजी पनि भात खानु पाएको थिएन त्यो बेलामा। माओवादीको त्यस्तो परिस्थिति हामीलाई सङ्कटकालको बेलामा त्यसरी अनि ट्यास बाँडेको किन आएको विदेशी धर्म प्रचार गर्न आएर त्यो पैसा डलर पाउँछ भनेर त्यसो गर्न आला भनेर हामीलाई बेलुका भात दिन आएको नि त्यो कहाँबाट त्यो माओवादीको ठुलो मान्छे रहेछ बुढा चाहिँ।
हो है। अँ
अनि बुढी चाहिँ आएर अनि बुढीले के मान्छेलाई खानालाई रोकेर खाने बेला कहिले पनि फुर्सद पाउँदैन के खानेकुरो रोकेर त्यो खानेकुरो रोकेर कि त्यसरी कुरो गर्नु पऱ्यो भोलि गरेन हुन्न जे भए नि जुन धर्म नै एउटै भनेर बुढीले अनि त्यहाँपछि चप्पल चप्पल पिटेर लिएर गयो। अनि बल्ल हामी खाना खाएको। अनि त्यसपछि त्यस्तो सम्म गएको। त्यो बेलामा मेरो बाबु 11 वर्षको थियो, ठुलो बाबु सानो सानो थियो। अनि नानी सानो सानो सानै थियो। अनि त्यसरी गयो डाँडा काँडा कता गएको पहिले मात्रै जतासुकै परेर पोखराको टोली आयो 8 जना। अनि यो गोर्खा 17 किलोको गोर्खा 17 किलोकोले अनि त्यहाँबाट चाहिँ 9 जना आएको थिए प्रचार गर्नुलाई क्या। पठाइ नानी हाम्रो घरमा 7 दिन बस्यो, कोही 8 दिन बस्यो। प्रचार गर्ने भाइ बहिनी लिएर अनि गाउँ डाँडा काँडा जता घुम्यो। ल पनि कतै छैन घुम्यो। सबैजना तिमी एउटा मात्रै छ विश्वासी भनेको, अरू घरको मान्छे विश्वास छैन। तिमीले विश्वासी भाइ बहिनीलाई राख्न सक्छौ। प्रभुको इच्छा हो, प्रभुले पुऱ्याउनु चाहिँ किन त्यसो नभएको? प्रभुले अब 2 माछा र 2 रोटीले पुऱ्याउन सक्छ भने हाम्रो पनि संसारको मान्छे होइन, परमेश्वरको छोराछोरी पुऱ्याउनुहुन्छ। अनि सक्छु भनेर पठाइदिनु भयो। अनि प्रचार गर्ने चाहन्छु दिनु गुरुबामा। त्यसो भएर अनि सजिलो भयो हामीलाई नि। अनि गाउँको मान्छेहरूले नि उनीहरूको त के छ धर्म मालिक मात्रै काम गर्न आउँदो रहेछ, ऊ प्रचार गर्न आयो भने सासु बजाले कस्तो खेर गर्थे मलाई। अनि सासुले त्यसो भनेर त्यहाँपछि ए काम नगर, उसैले गर्दा किन गर्नु पऱ्यो भन्थ्यो मलाई। अनि त्यो नानीहरूले त्यसो भन्नु न आमा, हामी सबै एउटै आमा गर्नुपर्छ, आन्टीले मात्र सक्दैन, हामी सबै काम गरेर हामी सबै जान्थ्यौँ। बिहान बिहान त्यहाँपछि सबै हाम्रो काम भ्याउँथ्यो, दिउँसोमा प्रचार गर्नुहुन्थ्यो बिहान, अनि फेरि काम भ्याउँथ्यो, दिउँसोमा प्रचार गर्नुहुन्थ्यो। त्यो भाइ पनि त्यसै सहयोग गर्थ्यो बिचरा। उनीहरूको नाम विक्रम, टेनिस, जोनी अनि सीता, मिना भन्थे, सबैको नामहरू चाहिँ विक्रम थियो, सागर, सबैजना थियो भाइ बहिनीहरू। उहाँले हुन्छ।
अहिले प्रभुलाई पाएर कति वर्ष भयो अरे हजुरले?
म त कति 20-21 वर्ष भइसक्यो।
20-21 वर्ष भयो है। खुसी हुनुहुन्छ नि प्रभु पाएर?
खुसी छु गुरुबा, खुसी छु, आनन्द छु।
कहिलेकाहीँ होइन बेकार आइएछ जस्तो लाग्छ कि लाग्दैन?
अब कहिले कहिले त्यो के केटीले कराउनु के के गराउनु के कस्तो कस्तो किन चाहिँ त्यस्तो भन्नु हुँदैन। प्रभुको छोराछोरी भएपछि हामीले नपाउनु पाएपछि अब यो नर्कको भागीदार थियो, हामी स्वर्गको भागीदार तुल्याउनु भएको छ प्रभुले भनेर त्यस्तो लाग्छ। अनि त्यस कारण पछि हार्नु मन लाग्दैन। प्रभुलाई धन्यवाद छ, हामी खुसी नै छ। अब गाउँको मान्छेहरू दिदीलाई भन्छु मैले, दिदी दाईलाई सबैजनालाई भन्छु, किन प्रभुको नाम नभएको, हामी संसारमा बसेर केही छैन कि उनीहरूको कुरालाई हेर्ने न, हामी माथि कुरालाई हेर्नुपर्छ भन्छु कि मैले। अमरजीहरू त्यो नजिकै छ, सबैजना चर्च बनाउनेखेर अनि घृणा गरेर त्यो उपलब्ध बोक्दाखेरि पनि अनि त्यो चर्च बनाउनु जाने होइन, त्यो सेतुले त चर्चमा ढुङ्गा मात्र काम गर्नु गयो भने त्यसले क्रिस्चियन बनाउँछ भन्थ्यो दिदीहरूले। अब त्यहाँ जाँदा क्रिस्चियन अब खाना हामीले रुचि खाने नरुचि खाने कुरो हुँदैन। अब रुचेको गाछो मिठो, नरुचेको गाछो मिठो हुँदैन। तपाईँहरू चर्च आउँदाखेरि फेरि ढुङ्गा मात्र गर्ने चर्च आउने होइन, विश्वास गर्नु, तपाईँले चिन्दैपछि बल्ल आउने हो, हामीले जबरजस्ती तानेर हुँदैन भन्थेँ मैले। अनि उहाँलाई भन्थेँ ल हुन्छ हुन्छ भन्थेँ। अनि त्यहाँपछि सबैजना काम गर्न पनि मैले गुरुबाई म कस्तो एउटा केही पनि थाहा थिएन मलाई यस्तो भनेर। अहिले चाहिँ प्रभु पाएपछि म एकदम राम्रो टाठो भएको छु कि बोल्न पनि, नत्र त्यस्तै थियो मेरो।
स्कुल पढ्न पाउनु भएन पहिला, तर पनि अहिले बाइबल पढ्नुहुन्छ, अलिअलि पढ्नुहुन्छ।
पढ्न पाएँ, बाइबल अलिअलि पढ्छु गुरुबा, त्यो मोबाइलको आउँछ नि त्यो।
अहिले तपाईँ बोलेको सुन्दाखेरि पनि प्रभुले पनि तपाईँलाई यसरी सिकाउनु भएको होइन?
हजुर हजुर, प्रभुले गर्दा अगुवाई भएको हामी सही छ, खुसी छ। अब प्रभुले सिकाउनु भएको छ हरेक कुरामा होइन, प्रभुको आशिष पाएको छु, खुसी छु। अब हामी वनभित्र बस्यो भने अहिलेसम्म जोगाइरहनु भएको छ प्रभुले होइन। त्यति वनभित्र बस्यो भने मैले परमेश्वरलाई भर्खर पाउँदैन, मैले बाघ नि समातेको नि गुरुबा मैले।
ए हो र?
हजुर, मैले बाघ समातेर चर्चमा पूजा म भर्खर भर्खर विश्वास गरेँ त्यो बेलामा, त्यो बेलामा विश्वास गर्दाखेरि अनि सधैँ मैले बिहान उठेर प्रार्थना गर्थेँ।
कसरी त्यो भन्नु न।
मलाई त्यति बेला अब मङ्सिर पुसको बेलामा त 5 बजी त अँध्यारो हुन्छ होइन। अनि म उठेर हिँड्थेँ, उठेर हिँडेर ल आएर प्रार्थना गरेर मलाई के आएको बिरालो जत्रो कराएको कराएको गरेर त्यसपछि के आएको रहेछ यसो हेरेको त यो बाटो त म हिँडेँ, यो कुन कुना बाघ आयो, तिनवटा बच्चा आमा आएको त्यसरी। अनि आउँदाखेरि त ल आज बाघ आयो, मैले प्रार्थना गरेँ, गल्ती भयो, फेरि बाटो आउँछ प्रार्थना गरेँ, ल प्रभु तपाईँले मलाई अब तपाईँको वचन भनेको थियो जिउँदो बाघ समाति छ भन्दा थियो, त्यही वचन पुरो भएर आज भन्ने कुरो मेरो मनमा लाग्यो। अनि प्रभु त्यही अगुवाई गर्नुभयो होला। अनि त्यसरी अनि त्यो भन्दै अनि प्रार्थना गरेँ घरतिर, ल तपाईँहरू चाहिँ चारजना छ, तपाईँ पनि परमेश्वरको सृष्टि हो, म पनि परमेश्वरको सृष्टि हो, सबै प्रभुले बनाउनु भएको, ल तपाईँहरू सक्नुहुन्छ भने तपाईँले खानु, मलाई आजकल त नबनाउनु, मैले सक्दैन मैले हुन्छ, ल कसको जित छ त्यो प्रभुले देख्नुहुन्छ भने नभन्दै अनि त्यो बाघको माउ चाहिँ अलिकति त्यतिको गयो, म चाहिँ यतिको थिएँ। अनि त्यहाँपछि तिनवटा बच्चा त आएर मेरो खुट्टामा चाट्न आयो कि कति खस्रो है जिब्रो। अनि त्यसरी माथि भुकु लाउरेको गर्थ्यो। अनि त्यो 5 बजी थियो। अनि दुईजना मान्छेहरूले ओइ बुर्सिनी तँलाई बाघ टोक्छ किन त्यहाँ बाघ बाटोमा बसेको भनेको। अनि त्यसपछि उनीहरू गएपछि मैले त्यो बाघको बच्चा समातेर बोरामा हालेँ, अनि बोलाएको थिएँ, भुकु लाउरे गरेर बोलाएर एकपल्ट मात्रै करायो, यो भुइँ नै थर्केको यसरी।
त्यो माउले केही गरेन?
अनि त्यसरी समातेर राखेँ। अनि केटीहरूले भने मम्मी मैले बाघ समातेको नानी बाबुले ल्याउनु पर्छ, मम्मी यहाँ बोक्रो खोरा पाल्नु हुँदैन भनेको थियो। अनि गएर हेरेको त उनीहरूले त दाँत पनि खोल्दैछ, अनि जुवान तान्दैछ, नौ पनि काट्दैछ उनीहरूले त्यो डरको मात्रै। अनि मैले अनि राष्ट्रिय जमदुसम्म देखेर त कानुन लाग्छ भन्थेँ, चौकी जानु पर्दैन। फेरि म चौकी गएर कागजपत्र गरेँ मैले। अनि कागजपत्र गरेर अनि त्यहाँको बाहुनाले त हामीले यो बाघ समातेको बच्चा समातेर राखेको छ, 5 लाख पछि दिनुपर्छ के के भनेछ। अनि त्यहाँपछि उनीहरूलाई त्यहाँ कसले समातेको ल यो हेर्नु नाम हेर, अनि त्यहाँपछि मात्रै पछि दिन्छ भनेर अनि पुलिसहरूले भनेर अनि मेरो नाम दिइहाल्यो, मेरो नाम मेरो थर दियो, ओडाको सबै कुरो त्यहाँ उनीहरूले हेरेपछि त अनि त्यहाँपछि पुलिसले हेरेर उनीहरूले 5 लाख यो मान्छेले सामान तिमी झुटो नबोला भन्ने त्यो भनेर भन्थ्यो। अनि त्यसो भएर मलाई एकदम प्रभुको चाहिँ एकदम विश्वास छ गुरुबाले। होइन भने अब संसारमा मान्छेहरू टोक्थ्यो नि होइन, अब उसको बच्चा हुँदाखेरि त टोक्थ्यो, अब म त बच्चा सँगै त्यो आमा सबै आउँदाखेरि त सबै मान्छेहरू। अनि अरूले भन्थ्यो बिरालोको बच्चा सँगै बिरालो बाघको हेर भनेर अनि सब देखाइदियो। अनि पुलिस आएर नि हेरेको छ भने त्यो बाघै हो कति मर्दो रहेछ त्यो नानी त, यसरी बाघ समात्दै बच्चा सँगसँगै भन्दै।
हुन्छ, धन्यवाद छ यो समय दिनुभयो है त।
धन्यवाद छ। ल जय मसीह।
ल जय मसीह।